दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो एज गणेश जैसी अफिसियलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। आजको भिडियोमा बुहारी भाग 212 मा के के हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। साथीहरू, अब भने दुर्गा आमाले मुनाको विवाह विक्कीसँग 10 दिनपछि गर्ने निर्णय लिएकी छन्, तर पण्डितसँग साइत पनि जुडाएर आइसक्नु भएको छ। यदि हजुरहरूलाई पनि मुना कदापि विक्कीसँग हुनुहुँदैन भन्ने जति हाम्रो च्यानलमा, तर दुर्गा आमाले भने पण्डितसँग साइत पनि मिलाएर आउनु भएको छ। तर पण्डितले विक्की र मुनाको विवाह नगर्नुस्, उनीहरूको ग्रह मिल्दैन भन्दा भन्दै पनि दुर्गा आमाले मान्नु भएको छैन। कमला भन्छन्, जाऊ राम, आज तपाईँ जसरी भए पनि मुनालाई लिएर आउनु। राम पनि भन्ने गर्छन्, हुन्छ, आज म मुनालाई जसरी भए पनि हाम्रो घर लिएर आउनेछु। तर एक्कासी दुर्गा आमा र विक्की रामको घर आइपुग्छन्। तर र भन्, तिमीहरूले जानु पर्दैन मेरो घर, म आफै तिमीहरूको घर आएको छु। तर राम र कमला सोच्ने गर्छन्, किन आउनुभयो त आज हाम्रो घर? दुर्गा आमा भने मुनाको विवाहको कार्ड दिन आउनुभएको थियो। यो सुन्दा कमला र राम छक्क पर्छन् र तनाव लिन थाल्छन्। अब भने दुर्गा आमा र मुना विक्की निकै खुसी भएका थिए, विवाह अब त फिक्स हुन्छ भने। तर मुना भने एकदमै चिन्ता र तनाव लिएकी थिइन्, किनभने मुना विक्कीसँग विवाह गर्न कुनै मन पनि रहेको छैन। र मुना भन्छन्, बरु म आत्महत्या गर्न सक्छु तर म विक्कीसँग विवाह गर्न सक्दैन। तपाईँले पनि विक्कीसँग विवाह गर्न पनि नसोच्नु, तपाईँहरूले विक्कीसँग विवाह गर्न भनेर नसोच्नुहोस्, बरु म आफै खुसी खुसी मर्न सक्छु तर म विक्कीसँग विवाह कदापि गर्न सक्दैन। फेरि त्यो टेबलमा भएका विवाहका कार्डहरू फ्याँक्छिन्, फेरि त्यो विवाहका कार्डहरू फ्याँक्छिन् अनि आफू रिसाउँदै घरभित्र जान्छन्। अब मुनालाई जसरी पनि ल्याउनु पर्छ भन्नेहरू कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।